नेपालका आदिवासी जनजाति मध्येका एक गुरुङ समुदायको पौराणिक थलो तथा बस्ती विकासका बारेमा गरिएको खोज अनुसन्धानको रिपोर्ट काठमाडौँमा सार्वजनिक गरिएको छ। नेपाल भन्ने प्रशासनिक भूगोल स्थापना हुनुभन्दा अगावै नेपालमा बसोबास गरिसकेका गुरुङ समुदायको वास्तविक पहिचानलाई ठम्ब्याउन यो अनुसन्धान गरिएको खोजकर्ता कृष्णकुमार गुरुङको भनाइ छ।
यो नेपाल भन्ने जुन प्रशासनिक भूमि छ, भूगोल छ, यसको निर्माण त पछि भएको हो, तर यसको प्राग ऐतिहासिक कालमा गुरुङ समुदाय कुन मार्ग हुँदै यो भूमिमा कसरी प्रवेश गर्यो र के का लागि प्रवेश गर्यो भन्ने सन्दर्भको खोज अनुसन्धान हो र जसको चाहिँ अब लगभग लगभग यो सार्वजनिकरण जस्तो पनि हो। अहिले विज्ञानको जमाना छ। अहिले मान्छे अब आउने पिँढीले हामीले भनेका मैथोलोजिकल कुराहरूभन्दा साइन्टिफिकल कुराहरूलाई बढी विश्वास गर्छ। त्यसैले हिजो भएका खोज अनुसन्धान विज्ञान सम्मत छ कि छैन भन्ने हिसाबले विज्ञानसँग यसलाई समायोजन गर्ने काम गर्नु आवश्यक भएको हुनाले अब आउने पिँढीको लागि यो चाहिँ वैज्ञानिक जीवनी हो भन्नको लागि पनि यसलाई चाहिँ खोज अनुसन्धान गर्न आवश्यक भएको।
गुरुङ समुदायको एउटा थर ब्लोन्मे प्लोन्मे अर्थात् लामिछाने थरका गुरुङहरूको मुख्य थातथलोको खोज अनुसन्धान गर्नका लागि सुरु गरिएको अभियान अहिले आएर समग्र गुरुङ जातिकै खोज अनुसन्धानमा परिणत भएको छ।
जब हामी युकेमा तमु फोरमको मिटिङमा बसेका थियौँ, हाम्रो डाक्टर जगमान गुरुङज्यूले हामीलाई प्रणमयको नेसा खोजेर ल्याऊ भनेको कारणले हामीले सुरु गरेको हो। हामीले चाहिँ प्रणमय गर्छु भन्दाखेरि पुरा होल गुरुङको सबै के अरे लामा, लाम्छाने, घले, घोतानी, गरब्ज सबैको चाहिँ भएको छ। अहिले चाहिँ गर्दाखेरि चाहिँ I feel very proud.
गुरुङ जाति नेपालमा कहाँबाट कहिले प्रवेश गरे भन्ने प्रश्न लगायत उनीहरूको धार्मिक, सांस्कृतिक, ऐतिहासिक र सामाजिक अवस्था बारेमा अनुसन्धानले थुप्रै तथ्यहरू उजागर गरेको छ।
जो हामी अहिले गुरुङ समुदाय भन्छौँ, यसको प्रवेश मार्ग चाहिँ मुस्ताङको कोरला, मुस्ताङको गरबजङ, थेनिक्याल्सा र कोबाङ हुँदै हामी अहिलेको गण्डक क्षेत्रमा अथवा कोलासोथर, कोरनासा, घान्द्रोक, भुजुङ, सिक्लेस जस्तो गाउँहरूमा हामी प्रवेश गरिएको। यसको विकेन्द्रिक प्रक्रिया चाहिँ फरक छ, पद्धति पनि फरक छ, तर प्रवेश मार्ग चाहिँ त्यो एउटै हो भन्ने कुरा चाहिँ यसले चाहिँ सन्देश दिन खोजेको र यसले त्यसलाई प्रमाणित गर्न खोजेको हो।
कुनै पनि खोज अनुसन्धान भनिएका र सुनिएका कथनहरूले मात्रै पूर्ण हुन सक्दैन, वैज्ञानिक रूपमा पनि सिद्ध हुनुपर्छ। त्यस्तै यो अनुसन्धानको गुणस्तर कस्तो छ, यसले गुरुङ समुदायको इतिहासको संरक्षण गर्न कति सघाउ पुग्ला, यसबारेमा हामीले पुरातत्वविद उद्धव आचार्यसँग पनि सोधीखोजी गरेका छौँ।
अब यसले चाहिँ अब गुरुङको इतिहास पत्ता लगाउन ठुलै सहयोग पुग्ला। त्यहाँ अब अरू केही समुदायले त्यो गुरुङकै हो भन्ने के प्रुफ छ भन्ने कुरो पनि अहिले उठाइरहेछन्। तर वास्तवमा त्यहाँ जुन अहिले प्राचीनदेखि बसिरहेका अरू थकालीहरू नयाँ बसोबास छ, तिनीहरूलाई सोद्धा पनि गुरुङहरूकै बसोबास थियो, हामी आएपछि झैझगडा भएपछि उनीहरू यहाँबाट छोडेर गएको भन्ने किसिमको भनाइ चाहिँ छ, होइन। र जस्तो आर्किटेक्चर अरूको हिसाबले पनि, त्यो बसाइको हिसाबले पनि गुरुङको जुन समुदाय अरू अहिले अन्य ठाउँमा देखिन्छ त्योसँग पनि मिल्छ, तर यो चाहिँ गुरुङकै हो भन्ने लाग्छ मलाई चाहिँ।
गुरुङ समुदायको प्राचीन थलोकिलो पत्ता लगाउने यो अभियानले थुप्रै ऐतिहासिक तथ्यहरू उजागर गरेको छ। अझै थुप्रै तथ्यहरूको खोजबिन हुन बाँकी पनि छ। अर्थात् खोज अनुसन्धानको यो क्रमलाई अझै पनि जारी राख्न आवश्यक छ। खोज अनुसन्धानको यो अभियानले आफ्नो वास्तविक पहिचान आफैले खोज्नुपर्छ र जानकार हुनुपर्छ भन्ने सन्देश पनि दिएको छ।